यहाँलाई फेरि पनि स्वागत छ। हामी वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। यो गाउँमा बस्ने मलाई त्यो गाउँ फाप्छ कि फाप्दैन, त्यो ठाउँ फाप्छ कि फाप्दैन भन्ने एउटा कुराकानी रहन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, तपाईँ गाउँको कुन चाहिँ दिशामा बस्नुभएको छ। गाउँ एउटा कुनै गाउँ होला, सानो गाउँ होला, होइन, त्यो गाउँको पूर्व भागमा, पश्चिम भागमा, उत्तर भागमा, दक्षिण भागमा भन्ने हुन्छ। घर मुलीबाट अथवा जुन जग्गा, जुन घर जसको नाममा पास छ, जुन बोलाउने नाममा पास छ, त्यस अर्थमा त्यो नामको व्यक्तिले कुन चाहिँ भागमा बढी शुभ, कुन चाहिँ भागमा अशुभ भन्ने हुन्छ। त्यस अर्थमा आज हामी कुराकानी के गर्दैछौँ भने कुन चाहिँ भागमा बस्नु हुँदैन, कसले, के नाम गरेको व्यक्तिले गाउँको कुन चाहिँ दिशामा बस्नु हुँदैन, यो कुराकानी जोड्दैछौँ। नामका आधारमा, वर्गका आधारमा यो जोड्ने प्रयास गर्दैछौँ। यहाँनिर चिन्तामणि, मुहूर्त चिन्तामणि भन्ने ज्योतिषशास्त्रको एक आधिकारिक पुस्तक छ, जसको वास्तु प्रकरणम भन्ने एउटा प्रकरण छ। त्यसमा दोस्रो श्लोकको अन्तिम हरफमा के भनिएको छ भने वर्गा स्वपञ्चम परा बलिन सुरेन्द्रिया, यसरी बताइन्छ। आफ्नो वर्गको पाँचौं वर्ग चाहिँ बलवान हुन्छ, त्यो चाहिँ शत्रु हुन्छ, यो यसरी बुझ्नुपर्छ। त्यस अर्थमा वर्ग कसरी छुट्याउने यो पनि कुराकानी रहन्छ। अब यो वर्गको बारेमा हामी छोटो कुराकानी राखिहाल्छौँ। जस्तो अ, क, च, ट, त, प, य, स गरेर 8 किसिमका वर्गहरू हुन्छन्। अ भन्नाले अ, आ, इ, इ, उ, उ, ए, ऐ, ओ, औ, अम, अ यसरी बताउँछ भने क वर्ग भन्नाले क का लाइनका क, ख, ग, घ, ङ, च वर्ग भन्नाले च, छ, ज, ज, य, ट वर्ग भन्नाले ट, ठ, ड, ढ, ण, अनि त वर्ग भन्नाले त, थ, द, ध, न यसरी बताउँछ। अ, क, च, ट, त अनि प भन्ने हुन्छ प, फ, ब, ब, म, अनि अ, क, च, ट, त, प, य भनेको य, र, ल, व, अनि स भनेको स, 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 ह यसरी बताउँछ। अन्य अक्षरहरू चाहिँ संयुक्त अक्षर पर्छन्। त्यस अर्थमा यसलाई फेरि अ, क, च, ट, त, प, य, स यसरी 8वटा वर्ग हुन्छन्। यी 8वटा वर्गलाई पूर्वबाट लिएर जानुपर्छ। पूर्व दिशामा अ वर्ग अनि आग्नेय कोण हुन्छ नि, पूर्व दक्षिण कुनामा चाहिँ अर्को क वर्ग, क, ख, ग, घ, ङ हैन, अनि दक्षिणमा च वर्ग, यसरी अ, क, च, ट, त, प, य, स क्रमैसँगले पूर्वबाट गनेर 8वटा सकिसकेपछि राखिसकेपछि ठिक तपाईँको पञ्चम वर्ग, ठिक तपाईँको अपोजिटको वर्ग, ठिक सामनेको वर्ग चाहिँ तपाईँलाई नकारात्मक हुन्छ भन्ने हुन्छ। अब यसो भइसकेपछि तपाईँको नाम के छ, बोलाउने नाम हैन, त्यो बोलाउने नामको पाँचौं दिशा, पाँचौंपट्टिको दिशाको त्यो गाउँको नाम छ, तपाईँ त्यो दिशामा बस्नुभएको छ भने नराम्रो हुन्छ भनेर बताउँछ। अब त्यो दिशा भन्नाले तपाईँ अ अम्बिका नामको हुनुहुन्छ भने अब पाँचौं वर्ग पर्दछ, तपाईँको पूर्व दिशाबाट सिधा पश्चिम दिशा पर्दछ। पश्चिम दिशामा अम्बिका नाम गरेको व्यक्तिले गाउँको पश्चिम भागमा बस्नु हुँदैन भन्ने कुराकानी राखो। अथवा ईश्वरा भन्ने, ईश्वर भन्ने व्यक्तिले गाउँको पश्चिमौं भागमा, टोटल गाउँको पश्चिमपट्टिको भागमा रहनु राम्रो मान्दैन। अब यसको उपचार हुन्छ फेरि घरमुली कसलाई मान्ने। अब जग्गा किन्ने नै तर्खरमा हुनुहुन्छ भने तपाईँलाई फाप्दैन भने आफ्नो श्रीमान वा श्रीमती वा छोराछोरीको नाममा त्यो जग्गा राख्दा हुन्छ, ताकि उनलाई त्यो ठाउँ फाप्छ भनेपछि। वास्तुशास्त्रले यति धेरै कुरा गरेको छ, शत्रु वर्ग परेपछि, शत्रुको ठाउँमा गएर बसेपछि कहाँ राम्रो हुन्छ र? त्यस अर्थमा शत्रुको ठाउँमा बस्नु राम्रो हुँदैन। अब फेरि अर्को कुराकानी रहन्छ, तपाईँको घर बनिसकेको छ, बनिसक्यो, त्यो ठाउँमा अब बसिसक्नुभयो, अब उपचार के गर्ने, त्यहाँ पनि रहन्छ। शत्रु वर्ग न्यूनीकरण गर्नका लागि नाम परिवर्तन, गाउँठाउँका व्यक्तिहरूले सुन्दा जान्दाखेरि के नाम भनेर उच्चारण गर्छन् त्यसले पनि फरक पार्ने अवस्था रहन्छ।
अनि तपाईले बताउँदाखेरि यो घर मेरो श्रीमतीको हो अथवा कसको हो, छोराको हो भन्न पनि सक्नुहुन्छ। यसरी विभिन्न किसिमका उपचार पद्धतिहरू रहन्छन्। सँगसँगै त्यहाँ पूजा पद्धति रहन्छ। वर्ग नमिल्दाखेरि, शत्रु वर्ग हुँदाखेरि गर्ने पूजा पद्धति पनि रहन्छ। घरमा नित्य पूजा गर्ने क्रममा शत्रु वर्गको न्यूनीकरण गर्नका लागि जस्तो शिवजीको पूजा गर्ने, शिव परिवारको पूजा गर्ने, शिव परिवारमा कोही शत्रु कोही मित्र भन्ने सन्दर्भ राख्दैन त्यहाँनिर, किनभने सिंहसँग पार्वती माताको वाहन सिंहसँग गोरु मिलेर बसेको छ। सिंह र गोरु त परम शत्रु हुन्, तर तिनीहरू मिलेर बसेका छन्। त्यस अर्थमा शिव परिवारको पूजा गर्नुभयो भने शत्रु वर्गको दोषलाई न्यूनीकरण गर्न सक्ने स्थिति रहन्छ, हैन? मुसा र मयूर मिलेर बसेका छन् त्यहाँनिर। पर्वतराज राजाकी छोरी पार्वती माता र मसान घाटमा बस्ने शिवजी मिलेर रहनु भएको छ। त्यहाँ शत्रुवर्ग रहँदैन त्यहाँनिर। त्यस अर्थमा शिव परिवारको पूजा गरेर वर्गको, शत्रुवर्गको दोषको न्यूनीकरण गर्न सक्नुहुन्छ। यो हामीले आधिकारिक कुराकानी राख्यौं। तपाईको नामका आधारमा तपाई बसेको गाउँको कुन चाहिँ भागमा बस्नुभएको छ त्यो भाग तपाईका लागि राम्रो हो वा होइन भन्ने विषय, अथवा तपाईलाई गाउँको कुन भागमा बस्दा, कुन दिशामा बस्दा राम्रो हुन्छ भन्ने कुरा राख्यौं। यो कुराकानी, यस्ता कुराकानीहरू हामी आगामी दिनमा अझ धेरै आधिकारिक कुराकानी लिएर उपस्थित हुनेछौँ। आजका लागि यो जानकारी यति नै। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।